मोहन बहादुर बस्नेत, ज्ञानेन्द्र बहादुर कार्की, वैकुण्ठ अर्याल, पुरुषोत्तम खनाल, दिगम्बर झा र महेन्द्रमान गुरुङ यो प्रकरणको मुख्य भूमिकामा यिनीहरू नै छन्। यसमध्येका मोहन बहादुर बस्नेत पूर्व सञ्चार मन्त्री र बाहलवाला स्वास्थ्य मन्त्री हुन्। अर्का ज्ञानेन्द्र बहादुर कार्की पूर्व सञ्चार मन्त्री हुन्। यी दुवै कङ्ग्रेस सभापति शेरबहादुर देउवा र पत्नी आर्जु राणाका भित्रिया हुन्। क्षमता र काबिलियत भन्दा देउवा दाम्पत्यको चाकटीले पटक पटक सिंहासनको शासन गर्न पुग्ने यिनीहरूले टेरामक्समा मोटै रकम असुलेको आशंका छ। वैकुण्ठ अर्याल अहिलेका मुख्य सचिव हुन्, जसको भूमिका अब आउने कथामा व्यापक हुनेछ। पुरुषोत्तम खनाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष हुन्, जसको भूमिका एनसेल घोटालामा समेत शङ्कास्पद छ। दिगम्बर झा प्राधिकरणका पूर्व अध्यक्ष हुन् भने महेन्द्रमान गुरुङ राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त छन्। अब यसको सुरुवात कसरी भयो त्यो देखाउँछौँ। आजभन्दा 6 वर्ष अघि 2074 असोज 20 गते नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रणालीका लागि उपकरण, त्यसमा जडान हुने सफ्टवेयर र 5 वर्षसम्म सञ्चालनको भूमिकासहित टेन्डर आह्वान गरेको थियो। अब यसमा पहिला टेरामक्स भनेको के हो बुझ्न आवश्यक छ। टेरामक्स एउटा यस्तो सफ्टवेयर हो जसको मद्दतले तपाईँ हाम्रा फोन कल र म्यासेजमा सरकारले पहुँच राख्नेछ। तपाईँ हामीलाई पत्तै नदिई सरकारका निकायहरूले फोन म्यासेज हेरिरहेका हुन सक्छन्। अर्थात् पति पत्नी बीच हुने कुराकानीदेखि प्रेमी प्रेमिका निकट भएर गरिएका वार्तालाप र अपराधीले अपराधसम्म प्रयोग गरेका फोन कल र म्यासेज सहजै हेर्न सक्नेछ। यसअघि कसैका व्यक्तिगत सूचना फोन कल वा म्यासेजमा घुस्न अदालतको अनुमति लिएर अनुसन्धानको जिम्मेवारी पाएको निकायले मात्रै हेर्न सक्थ्यो। तर अब यो लागू भयो भने त्यस्तो अनुमतिको आवश्यकता हुने छैन। सबैले बुझ्ने सरल भाषामा भन्दा यसलाई दूरसञ्चार प्राधिकरणले शङ्कास्पद कल व्यवस्थापन प्रणाली टेरामक्स भनेको छ, तर उद्देश्य सोझै नागरिकका गोप्य सूचनामा घुस्ने रहेको छ। अब यस्तो प्रणाली स्थापनाका लागि प्राधिकरणले टेन्डर आह्वान गरेसँगै 16 कम्पनीले इच्छा देखाए। 16 मध्ये 12वटालाई अयोग्य घोषित गरी 4वटालाई मात्रै प्रतिस्पर्धामा उतारियो। त्यसमध्ये लेबनानको भेनराइज सोलुसन छनौटमा पर्यो, तर यो कम्पनी छनौट भएपछि मात्रै थाहा भयो यसमा पहिल्यै सेटिङ थियो। यति बेला सञ्चार मन्त्रीको जिम्मेवारीमा कङ्ग्रेसका मोहन बहादुर बस्नेत थिए, सञ्चार सचिवको जिम्मेवारीमा महेन्द्रमान गुरुङ थिए, दूरसञ्चार प्राधिकरणको अध्यक्षमा दिगम्बर झा थिए। दिगम्बर झाले प्रस्ताव लिएर गएपछि सचिव गुरुङले निर्णय गरे, मन्त्री बस्नेतले यसलाई सदर गरिदिए। यो पत्र हेर्नुहोस्। निर्णय हुनुभन्दा अघि झा स्विजरल्यान्ड गएका थिए। त्यहाँ उनलाई यही कम्पनी भेनराइजका सञ्चालकले स्वागत गर्नेदेखि बसाई व्यवस्थापन गरेको विषय सार्वजनिक भएपछि सबै सेटिङ त्यहाँ मिलाएर मन्त्रालय मार्फत निर्णय गराएको खुल्यो। मन्त्री बस्नेतले समेत कल मोनिटरिङ र VoIP नियन्त्रणका लागि उपयुक्त इक्विपमेन्ट र सिस्टम सञ्चालन गर्ने भनी स्वीकृत गरिदिए। निर्णयको यो कपी पनि हेरौँ। यो निर्णय 2074 भदौ 23 गतेको हो। मन्त्रीबाट स्वीकृत भएपछि मात्रै प्राधिकरणले असोज 20 मा टेन्डर आह्वान गरेको थियो। अर्थात् प्राधिकरण एक्लैको पहलमा भन्दा पनि मन्त्रीबाटै नीतिगत निर्णय गराएपछि फस्ने जोखिम कम हुनेतर्फ सेटिङ सोझियो। यही कम्पनीका लागि टेन्डर आह्वान भएपछि पटक पटक मापदण्ड र शर्तहरू फेरबदल गरियो। सार्वजनिक खरिद सम्बन्धी कानुनमा सबैभन्दा कम रकम प्रस्ताव गर्ने कम्पनी नै प्राथमिकतामा पर्ने व्यवस्था छ। यहाँ बढी रकम प्रस्ताव गर्ने कम्पनी छनौट हुने गरी मापदण्ड बनाइयो। अर्थात् यही काम क्यानाडाको टिकेसी कम्पनीले 11.5 मिलियनमा गर्ने प्रस्ताव गरेको थियो, जबकि लेबनानको भेनराइज सोलुसनले यही काम 23.77 मिलियनमा गर्ने प्रस्ताव गर्यो। उनीहरू बीचको प्रस्तावको अन्तर नै 12.27 मिलियन डलर अर्थात् 1 अर्ब 63 करोड नेपाली रुपियाँको छ। तर सबैभन्दा कम रकम प्रस्ताव गर्ने कम्पनी नै प्राथमिकतामा पर्ने सार्वजनिक खरिद सम्बन्धीको कानुनलाई लत्याएर भेनराइजलाई छनौट गरियो। अर्थात् कुल 2 खर्ब 82 करोड रुपियाँमा स्थापना हुँदै गरेको टेरामक्समा सुरुमै राज्यले 1 अर्ब 63 करोड नोक्सानी बेहोर्नु पर्यो र यही रकममा चलखेल भएको हुन सक्ने ठूलो आशंका छ।
अब यो टेरामेक्स भन्ने यो आवश्यक पनि छैन, यसलाई तुरुन्त यथास्थितिमा रोकौँ। त्यो भन्सार समेत 33 अरब 20 करोड रुपियाँ चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले आफैले तिर्दियो।
टेन्डरमा चलखेल हुन सक्ने भन्दै उजुरी परेपछि छानबिन गरेको अख्तियारले कागजात बारम्बार परिवर्तन गरेको, स्वार्थ प्रेरित काम गरेको, आफूले छानेको कम्पनी अनुकूल हुने गरी मापदण्ड बनाएर अनियमितता गरेको निष्कर्ष निकाल्यो र टेन्डर रद्द गर्न उचित हुने भन्यो। त्यसपछि यसको प्रक्रिया झन्डै 4 वर्ष रद्द भयो। तर प्राधिकरणकै कर्मचारीको मिलेमतोमा भेनराइज सोलुसन आफूले ठेक्का पाउनु पर्ने भन्दै अदालत गयो। यो बीचमा दूरसञ्चार प्राधिकरणको अध्यक्षबाट दिगम्बर झा पदमुक्त भएर पुरुषोत्तम खनालको इन्ट्री भएको थियो र झाको सबै दायित्व खनालले उठाएर टेरामक्समा चलखेल गर्न सुरु गरेका थिए। तर भाग्यमा भए गोरु पनि भ्याउँछ भने जस्तै 2078 वैशाख 14 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश कुमार चुडालको इजलासले टेन्डर रद्द गर्ने निर्णय कार्यान्वयन नगर्नु, बरु बाँकी काम कानुन बमोजिम गर्नु भनी आदेश दियो। त्यसपछि दूरसञ्चार प्राधिकरणका पदाधिकारीहरू एकाएक जुर्मुराए। अब यहाँ इन्ट्री हुन्छ सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र त्यति बेलाका सञ्चार सचिव र हालका मुख्य सचिव वैकुण्ठ अर्यालको। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले 2078 कार्तिक 10 गते 70 करोड पूरक बजेटका लागि सहमतिको प्रस्ताव पठाए। यो प्रस्तावको अध्ययन बिनै सचिव अर्यालले कार्तिक 22 गते नेपालका लागि आवश्यक भन्दै सहमति दिने निर्णय मन्त्रीलाई पेश गरे। त्यसको 3 दिनपछि कार्तिक 25मा मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पूरक बजेटको प्रस्ताव स्वीकृत गरे। उनले फाइलमा सदर लेखेपछि 70 करोड निकासा भयो र अन्तत 2078 कार्तिक 30 गते भ्यानराई सोलुसनसँग 163 करोड राज्यलाई नोक्सानी हुने गरी सम्झौता भयो। सम्झौताको यो पत्र पनि हेर्नुहोस्। झन्डै 1.5 अर्ब चलखेल गरी सम्झौता गरिएको विषय त यसै पनि राज्यमाथिको बेइमानी थियो, तर यहाँ अर्को कहाली लाग्दो बदमासी पनि छ। अर्थात् यसको सम्झौता पत्रमा भुक्तानी लेबनानको बेरुतमा रहेको ब्याङ्कमा गर्ने उल्लेख छ। यो हेर्नुहोस्। तर त्यसलाई पनि परिवर्तन गरी साइप्रसमा भुक्तानी गर्ने अर्को कागज गरियो, तर त्यसको आधा रकम नेपालमै दिनुपर्ने अर्को कारनामा गरिएको छ। यो झनै शङ्कास्पद छ। यो भन्दा पनि शङ्कास्पद विषय त जुन मुलुकको कम्पनी र जुन ब्याङ्कको खाता हो त्यसमै भुक्तानी गर्नुपर्नेमा दुबई, हङकङ र न्युयोर्कमा प्राधिकरणले पैसा पठाएको छ। दुबईमा 12 करोड, हङकङमा 31 करोड 89 लाख र अमेरिकामा 8 करोड भुक्तानी गरिएको छ। त्यसमध्ये दुबई र हङकङ ट्याक्स ह्याभन मुलुक हुन्, अर्थात् यहाँ कर छल्ने नियत पनि छ।
राज्यलाई हानि नोक्सानी हुने गरी कार्य गरे गराएको पाइएमा सम्बन्धितलाई हदैसम्मको कारवाहीको लागि माग दाबी सहित कानुन बमोजिम प्राथमिकताका साथ अभियोजन प्रक्रियामा लैजान समिति अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्दछ।
यसरी राज्यलाई झन्डै 1.5 अर्ब बढीमा डुबाएर टेरामक्समा घोटाला भएको देखिन्छ। यो विषयमा बुधबार मात्रै संसदको सार्वजनिक लेखा समितिले छानबिन गर्न अख्तियारलाई निर्देशन दिएको छ, जसको निष्पक्ष छानबिन भयो भने माथि उल्लेखित सबै व्यक्ति जेल जानेछन्। टेरामक्समा साँच्चीकै छानबिन हुन्छ भने पहिला देउवाका दुई भित्रिया मोहन बहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउनुपर्छ। त्यसपछि दिगम्बर झा हुँदै पुरुषोत्तम खनाल र मुख्य सचिवसम्मै छानबिनको दायरा पुग्नुपर्छ। तत्कालीन मन्त्री जसले हस्ताक्षर धस्काएका छन् उनीहरू र तत्कालीन सचिव तथा हालका मुख्य सचिवलाई अख्तियारले बयान लिनेसम्मको आँट गरेको छैन, जबकि कागजी रूपमा उनीहरू यसमा प्रत्यक्ष संलग्न छन्। तर हाक्का हाक्की 163 करोड घोटाला भइसक्दा समेत राज्य संयन्त्र यसबारे चुप छ। मोहन बहादुर बस्नेत बरु अहिले सरकारकै मन्त्री छन्, स्वास्थ्य मन्त्री छन्। यस्ता अर्बौं घोटालामा जोडिएका व्यक्तिलाई मन्त्री बनाएर देउबा प्रचण्ड सुशासनको दाग लगाइरहेका छन्। विद्युत बक्यौतामा उद्योगीले कुलमानलाई जेल हाल्नेसम्मको चेतावनी दिएको विषय लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि।